ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तवेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परम मंगलमय भगवत स्वरूप भगवान पुरुषोत्तमको यो सुन्दर महिना अनि उनै भगवान पुरुषोत्तमका गाथाहरू अमृतमय कथा श्रवण गर्नका निमित्त सत्य मार्ग युट्युब च्यानलको माध्यमबाट उपस्थित हुनुहुने हजुरहरू तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत श्रद्धालु भक्तजनहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो जीवन चक्र हामीले घुमाउँदै लिएर जाँदाखेरि आज भगवानका चर्चा परिचर्चाहरूलाई श्रवण गर्ने क्रममा सातौं दिनमा हामी प्रवेश गरिसकेका छौँ, यानि कि सप्तम अध्याय, सातौं अध्यायमा आज हामीले प्रवेश गर्नेछौँ। छैठौं अध्यायसम्म आइपुग्दाखेरि भगवान श्री नारायणले आज अधिक मासलाई भगवान कृष्णको शरणमा गोलोकमा लिएर जानुभएको थियो। अनि गोलोकमा लिएर गइसकेपछि अधिक मास पनि धेरै खुसी भयो, किनकि ऊ भगवानको शरणमा पुग्यो। अब उसलाई थाहा भयो कि पक्कै पनि मेरो दुःख कष्ट पीडा सबै भगवानले हरिदिनुहुन्छ भन्ने उसलाई ढुक्क थियो। किनकि जब कुनै व्यक्ति आफूलाई आसलाग्दो व्यक्तिको शरणमा हामी जान्छौँ अनि हामी आफ्ना दुःख कष्टहरू सुनाउन थाल्छौँ नि, त्यतिखेर हाम्रो मन कति हल्का हुन्छ जब उसले बुझिदिन्छ कुरो। तर शास्त्रले अर्को कुरो पनि के भनेको छ भने हामीले आफ्नो दुःख हरेक व्यक्तिलाई भन्न हुँदैन। तर हामी भन्छौँ नि कि दुःख बाँडो भने मन हल्का हुन्छ भनेर, होइन। आज एउटालाई सुनाउँछौँ, भोलि अर्कोलाई सुनाउँछौँ, पर्सि अर्कोलाई सुनाउँदै जाँदाखेरि त्यो गाउँ समाज सबैतिर थाहा हुन्छ। अनि जता गए पनि कुरा काट्ने व्यक्ति मात्रै भेटिन्छन्, दुःख बुझिदिने होइन। संसारमा दुःख बुझिदिने मान्छे त हजारौँमा एकजना मात्रै पाइएला। सबै मान्छेले कहाँ दुःख बुझ्छन् र दर्शक महानुभावहरू, हरेक व्यक्ति यो समाजमा कस्ता छन् भने कति अरूको दुःखमा दुखी भएर बस्छन्, कति अरूको दुःखमा हाँसेर बस्छन्। तर अधिकांश व्यक्तिहरू राम्रो काम जतिसुकै गरे पनि, जति नै मिठो वचन बोले पनि, अरूलाई उपकार गरे पनि मात्रै एउटा प्रतीक्षा गरेर बसिरहेका हुन्छन्, कतिखेर गलत काम गर्छ यसले अनि यसको खुट्टा तान्छु भनेर बसेका हुन्छन्। अनि हामी त्यही डरले गर्दाखेरि राम्रो काम गर्दैनौँ। तर एउटा कुरो के याद गर्नुहोस् भने जीवनमा मित्रले भन्दा हामीलाई शत्रुले सत्मार्गमा लिएर जान्छ। यो कुरो याद गर्नुहोस् है, मित्रले भन्दा शत्रुले हामीलाई सत्मार्गमा लिएर जान्छ। अब मनमा लाग्ला कसरी लान्छ उसले। मित्रले के गर्छन्, कुनै ठुलो पद प्रतिष्ठामा हाम्रा मित्र बसेका छन् भने उनीहरूलाई हामी आफ्नो जुन हामीले गरेका नराम्रा कर्महरू छन् त्यो सुनाउँछौँ। सुनाउँदाखेरि ढाँट छोप गरेर त्यो नराम्रो कर्मलाई उनीहरूले राम्रो बनाइदिन्छन्। तर शत्रुले के गर्छ, नराम्रो कर्मलाई उसले सिधै नराम्रो नै भन्छ। अनि हामी उसको डरले गर्दाखेरि पनि नराम्रो कर्म गर्दैनौँ। त्यसैले शत्रु एक दुईजना हुनपर्छ अरे मान्छेको जीवनमा नि। एक दुईजना यदि शत्रु भएनन् भने आफूले नबनाउने, उनीहरूको नजरमा हामी शत्रु हुनु पर्यो, हाम्रो नजरमा होइन। हाम्रो नजरमा त प्रत्येक व्यक्ति एउटै लेभलमा, एउटै बराबरमा हेर्नुपर्छ। को धनी, को गरिब, को ठुलो, को सानो, केही हेर्ने होइन। मात्रै एउटै कुरा हेरौँ, उसको मन कति पवित्र छ, कति सुन्दर छ।
मात्रै त्यति हेर्ने हो, अरू केही हेर्नु पर्दैन दर्शक महानुभावहरू। अब आउनुहोस् कथामा प्रवेश गरौँ। भगवान नारदले सोध्नुभयो नारायणसँग, प्रभु जब भगवानको शरणमा अधिक मास गयो अनि भगवानले के भन्नुभयो त अधिक मासलाई, त्यो कुरो बताइदिनुहोस् न। भन्दाखेरि भगवान नारायण भन्नुहुन्छ, हे नारद, तिमीलाई म अति गोप्य कुरो बताउँछु। गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स, वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भविवर्जिताय। हे नारद, यो गोप्य भन्दा पनि अति गोप्य कुरा छ, म तिमीलाई बताउँछु। जब भगवानले त्यो मलमासलाई समातेर लिएर जानुभयो, त्यहाँ गइसकेपछि भगवान नारायणले भन्नुभयो, हे प्रभु, सम्पूर्ण गुणहरूले तपाईँ परिपूर्ण हुनुहुन्छ, छवटै ऐश्वर्य अनि पराक्रम पनि हजुरको शरीरमा स्थित छ, अरू पनि धेरै गुण होलान् भगवान, जुन मैले हजुरलाई स्तुति गर्न सकिनँ। अब यसले हजुरको शरणमा आएर अनेक प्रकारले बिन्ती गर्यो, हजुरको श्री चरणमा ढोग्यो, रोई कराई गर्यो, अब यसको उद्धार गरिदिनुहोस् भनेर जब भगवान नारायणले भन्नुभयो, भगवान कृष्णले भन्नुभयो, हे नारायण, जसरी म सम्पूर्ण लोकमा पुरुषोत्तम भनेर प्रसिद्ध छु नि, त्यस्तै यो मलमास पनि अब लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। जुन गुण म भित्र रहेका छन् ती सबै गुण म यसलाई समर्पण गरिदिन्छु। यो मलमास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नाम प्रसिद्ध हुनेछ संसारमा। हे विष्णु, तिम्रो प्रसन्नताको लागि मैले मेरो नामै यसलाई दिएँ। अब तिमीले अर्को कुरो भन्यौ, यसका स्वामी कोही छैनन् भनेर। त्यसो भए आजदेखि अहमेवास्य सञ्जात स्वामी च मधुसूदन, आजदेखि यसको स्वामी पनि म आफै भएला। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगत पवित्र हुन्छ। मेरो समानता पाएर सबै महिनाहरूको राजा हुनेछ यो। दर्शक महानुभावहरू, अब यहीँनिर हामीले बुझ्न सक्छौँ पुरुषोत्तम मासमा पूजा गर्न हुँदैन भन्ने व्यक्तिको लागि भगवान स्वयं आज के भन्ने हुनुहुन्छ, जगत पूज्यो जगत वन्द्यो मासोयं तु भविष्यति पूजकानं च सर्वेषां दुःख दारिद्र्य खण्डनः। ल हेर्नुहोस्, यो अधिक मास जगत पूज्य अनि जगत वन्द्य हुनेछ। जगतमा यसलाई सबैले पूजा गर्नेछन्, वन्दना गर्नेछन्। जुन व्यक्तिले अधिक मासमा भगवान पुरुषोत्तमको पूजा गर्दछ भने उसका दुःख दरिद्रता सबै मेरो गोविन्दले नाश गरिदिनुहुनेछ। कुनै पनि दुःख उसको मनमा रहँदैन, कुनै पनि पीडा उसको मनमा रहँदैन। चैत्र आदि सबै महिनाहरू सकाम यानि कि भौतिक कामना पूरा गर्नेवाला छन्। चैत्र, वैशाख, जेठ, असार, श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, यी जुन 12वटा महिना छन् यी भनेका भौतिक कामना पूरा गर्छन्। यसलाई मैले निष्काम, ल हेर्नुहोस् अब कति ठुलो रहेछ पुरुषोत्तम महिना, अभौतिक इच्छा पूरा गर्ने बनाइदिनु भयो भगवानले। सबै लोकहरूलाई मोक्ष समेत दिन सक्छ पुरुषोत्तमले। जो व्यक्तिले यो पुरुषोत्तम महिनाभरि मनमा कुनै पनि इच्छा नराखिकन अथवा इच्छा राखेरै गरोस् पूजा भने त्यसले सबै लौकिक कर्महरूलाई भस्मीभूत पारेर साँच्चै नै भगवान भन्दै हुनुहुन्छ त्यो मोक्षदा सर्वलोकानां मतुल्योयं मया कृतः, मेरो शरणमा आउँछ, मोक्ष दिन सक्नेवाला हुन्छ यो। कुनै पनि संशय छैन, कुनै पनि सन्देह छैन। जुन व्यक्तिले पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको पूजा गर्छ, ध्यान गर्छ अनि व्रत गर्दछ भने त्यो व्यक्ति सिधै गोलोकमा जान्छ, अरू कहीँ ऊ गएर ठोकिँदैन, बीच बाटोमा कतै ठोकिँदैन, चिन्ता लिनु पर्दैन। जुन परमपद प्राप्तिका लागि भाग्यमानीहरू, सन्त महापुरुषहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन्, महात्म्यहरू निराहार व्रत गर्दछन्, जुन चिज ती सन्त महापुरुष महात्म्यहरूलाई प्राप्त हुँदैन त्यो चिज आज पुरुषोत्तम महिनाको व्रत गर्नाले प्राप्त हुन्छ।
भनेपछि अब हामीले आफै यहाँ बुझ्न सक्छौँ पुरुषोत्तम महिना कतिको शुद्ध अनि कतिको पवित्र रहेछ। जाडोमा शीत अनि गर्मीमा धूप सहने भएर जसले मलाई पाउनको लागि प्रयत्न गर्दछन् हे विष्णु, तर पनि तिनीहरूले मेरो पद प्राप्त गर्न सक्दैनन्। तर जो व्यक्ति पुरुषोत्तम महिनाभरि व्रत बस्दछ या महिनाभरि सक्दैन, उसले 15 दिन मात्रै पनि व्रत बस्दछ, 15 दिन पनि सकेन, एक हप्ता मात्रै व्रत बस्दछ त्यो पनि सकेन, एक दिन मात्रै पनि भगवान पुरुषोत्तमको पूजा गर्यो भने त्यो मेरो लोकमा आउनेछ। अब हेर्नुहोस्, भगवान आज के भन्दै हुन्छ पुरुषोत्तमको लागि, जुन व्यक्तिले एक दिन भए मात्रै पनि पूजा गर्दछ भने त्यो व्यक्ति भगवानको लोकमा जान्छ एकै महिनामा, अरू कुनै महिना चाहिँदैन। जुन चिज हामी अरू महिनामा पूजा गर्दाखेरि एक वर्षमा फल पाइन्थ्यो नि दर्शक महानुभावहरू, पुरुषोत्तम महिनामा पूजा गर्दा एकै महिनामा फल पाइन्छ। अधिक मासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनाहरूमा श्रेष्ठ छ, भगवान भन्दै हुनुहुन्छ विष्णुलाई। समस्त कामना यानि कि इच्छाहरूलाई सिद्ध गर्नेवाला छ। यो पुरुषोत्तम महिना सबैले पूजा गर्ने योग्य छ, व्रत गर्ने योग्य छ। जसरी हलो जोतेर बिउहरू करोडौं गुणा बढ्छन् नि दर्शक महानुभावहरू, त्यसै गरी पुरुषोत्तम महिनामा गरिएको दान पुण्य व्रत पूजा पाठ तीर्थ व्रत सबै करोडौं गुणा अधिक भएर बढेर जान्छन्। कति मानिसहरू चतुर्मासमा गरिएका यज्ञद्वारा स्वर्ग प्राप्त गर्छन् भने तिनै व्यक्तिहरू यदि पुरुषोत्तम महिनामा पूजा पाठ गरे भने सिधै गोलोकमा जानेछन्। फेरि गोलोकमा पुगेपछि फर्किनु पर्दैन। स्वर्गमा गइयो भने त क्षीणे पुण्ये मर्त्यलोके विसन्ति, पुण्य क्षीण भइसकेपछि फेरि यही धरतीमा आउनुपर्छ, मर्त्यलोके मर्त्यलोकमा कुद्नुपर्छ, जन्मिनु पर्यो। तर पुरुषोत्तम महिनाको व्रत पूजा गरेर मृत्युवरण गरेको छ भने उसले सिधै गोलोक प्राप्त गर्छ, फेरि फर्केर आउनु पर्दैन। त्यो ब्रह्मलोकबाट, त्यो गोलोकबाट, त्यो वैकुण्ठबाट कहिले पनि फर्किनु पर्दैन भने त्यति शुद्ध पवित्र महिना छ यो। भगवान भन्नुहुन्छ, हे विष्णु, म बाठौँ पुगेको मानिस नि फेरि जन्म मृत्यु भय व्याकुल आदि केही पनि दुःख उसलाई हुँदैन, त्यो संसारमा फर्किँदैन। जो गएपछि गएको गए हुन्छ, फेरि फर्किँदैन। त्यो परम श्रेष्ठ धाम। यस्तो जुन वेदको वचन त त्यो सत्य हो, असत्य कसरी हुन्छ होला? यस अधिक मासको स्वामी पनि मै हुँ, मैले नै यसलाई श्रेष्ठ बनाएको हुँ। पुरुषोत्तम भनेर जुन मेरो नाम छ त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरू जति छन् नि मलाई रात दिन चिन्ता लागिरहन्छ, जति पनि पुरुषोत्तमको व्रत गर्छन्, किनकि भगवानले आफ्नो भक्तको धेरै ख्याल गर्नुहुन्छ। कहिल्यै पनि आफ्नो भक्तलाई भोजन नगराइकन प्रभुले कहिल्यै भोजन गर्नुहुन्न। एकचोटिको कुरा हो। भगवान विष्णुले सबै देवी देवता अनि प्राणीहरू जति छन् सबैले भोजन गरिसकेपछि अन्तिममा भोजन गर्नुहुन्थ्यो। समय व्यतीत हुँदै गयो। एक दिन लक्ष्मीले विचार गरिस्, प्रभुले चराचर जगतलाई भोजन गराएर मात्रै भोजन गर्नुहुन्छ, आज म विचार गर्छु कतिको याद हुन्छ कि हुँदैन भनेर 10-12 वटा कमिलालाई एउटा बट्टामा भरेर राखिन्। अनि बट्टामा राखिन्। बेलुकाको समय भयो, भगवान भोजनको लागि तयार भएर जानुभयो। लक्ष्मीले सोधिन्, प्रभु सबैलाई तपाईँले भोजन दिइसक्नुभयो? भगवानले भन्नुभयो, लक्ष्मी सबैले प्राप्त गरे भोजन, तिमीलाई थाहा छँदैछ नि म भोजन नगराइकन मेरा भक्तहरूलाई, मेरा शुभचिन्तकहरूलाई भोजन नगराइकन कहिल्यै भोजन गर्दिनँ नि। लक्ष्मी हाँसिरहिन्, सोधिन्, प्रभु कोही त छुट्यो होला? कोही छुटेका छैन। होइन, चराचुरुङ्गी कोही त छुटेको होला भन्दा भगवानले भन्नुभयो, तिनै 10-12 वटा कमिलाको कुरा गरेकी तिमीले, जुन तिमीले बट्टामा भरेर राखेकी थियौ। त्यतिखेर लक्ष्मी आश्चर्यचकित भइन्, साँच्चै नै हो रहेछ, मेरो प्रभुले सारा संसारलाई भोजन गराएर मात्रै भोजन गर्नुहुन्छ। किनकि जहाँ भाव हुन्छ नि त्यो ठाउँमा भगवान स्वतः प्रकट हुनुहुन्छ। भाव चाहिँ चाहिन्छ।
भनिन्छ नि, दुर्योधनको मेवा त्यागो साग विदुर घर खायो रे। दुर्योधनको घरमा गएर भगवानले मेवा 84 व्यञ्जन भोजनलाई त्यागिदिनु भयो, तर विदुरको घरमा गएर साग खानुभयो, कोलाको बोक्रो खानुभयो। भने मेरो प्रभु कति दयालु, जो मार्न भनेर आउँछ उसलाई पनि आमाको गति दिनुहुन्छ, जो दुःख कष्ट पीडा दिन आउँछ उसलाई पनि साथी बनाएर पठाइदिनुहुन्छ। भने त्यो दयालु त हामीभित्र पनि हुनु पर्यो, किन हामीलाई त छैन त्यो दया हुँदैन। एकछिन भगवानको पूजा पाठ गर्न बस्यो मन छटपटिन्छ नि त, कहाँ मन्दिरमा कहाँ भगवानको त्यो चित्रमा मन लाग्छ र? लाग्दैन नि, मन त बाहिर बाहिर घुमिरहेको हुन्छ। 5 मिनट कलियुगमा यदि कसैको मन भगवानको श्री चरणमा लाग्यो भने त्यसले मोक्ष प्राप्त गर्छ, तर 2 मिनटदेखि खुट्टा दुख्न थाल्छ हैन, कम्मर दुख्छ, मन छटपटिन्छ, खस्राक्क गऱ्यो भने मन उतातिर हेर्न थाल्छ, के झरो छ, के भयो? किनकि यो मन त हो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो, मन नै त हो कारण बन्धन र मोक्ष बनाउने, अरू कुनै पनि कारण छैन। भने यो मनलाई कसरी हुन्छ शुद्ध भावतिर लिएर जाने? भगवानको भक्ति जति धेरै हुन्छ, मेरो प्रभुको कसरी भक्ति गर्न सक्छौँ हामी? अरूको सेवा गरेर, भगवानको पूजा पाठ गरेर, माला जपेर, या हुन्छ अरू कसैलाई दिन दुखीहरूलाई भोजन खुवाएर, अनाथहरूलाई भोजन खुवाएर, या पानी नभएको ठाउँमा पानीको व्यवस्था गरिदिएर, विद्यालय हुँदै कतै पङ्खा छैन गर्मीको समयमा पङ्खा दिएर, जाडोको समयमा हिटर कुलर के दिन सक्छौँ त्यो दिएर, कसरी हामी सेवा गर्न सक्छौँ, भाव कसरी जताउन सक्छौँ? फेरि हामी जति पनि कर्म गर्छौँ नि दर्शक महानुभावहरू, कुनै पनि कर्ममा, धार्मिक कर्ममा है, जति पनि सेवा गर्छौँ, कसैलाई दान गर्छौँ, कसैलाई भोजन खुवाउँछौँ, यी सबै कर्ममा कहिले पनि खर्च भयो भन्नु हुँदैन अरे, किनकि हामीले प्राप्त गर्ने तिनै रकम त हुन्। भजनमा भनिएको छ नि, खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा। कहिले पनि खर्च भयो भनेर भन्नु हुँदैन अरे, किनकि त्यो पछि काम लाग्ने चिज त्यही नै हो। अब भगवानलाई पूजा गर्न भाव कतिको शुद्ध चाहिन्छ? एउटा सानो म उदाहरण दिन्छु, हेर्नुहोस्। भगवानको एउटा भक्त रहेछ, अनि पूजा गर्थे, ऊ मनमा नै पूजा गर्थे, भगवानको सेवा गर्थे, मन्दिरमा जाँदैनथे। काम के गर्थे भने गाई चराउने काम गर्थे, तर भगवानको भक्त। अनि एक दिन गाई चराउँदै जाँदाखेरि त्यो खोलाको बगरमा एउटा ढुङ्गो जस्तो भेटेछ, त्यसलाई लगेर गाडे। अनि यही हो मेरो लागि भगवान भनेर सधैँ त्यो भगवानको पूजा गर्थे। तर बडो अचम्मको पूजा छ दर्शक महानुभावहरू उनको। हामी त चन्दन, नक्षता, पुष्प, धूप, दीप, नैवेद्य, जल, वस्त्र, जनै, सुपारी, मिष्टान्न, नैवेद्य चढाउँछौँ नि भगवानको पूजा गर्दा, तर ती भक्तको पूजा भिन्दै खालको, सुन्दा पनि हामीलाई आश्चर्य लाग्छ। अब उनले बिहान गाई लिएर निस्किन्थे, हातमा टिपनकारीमा भोजन राखेका हुन्थे दिउँसोको लागि खाना। अनि खाने बेलामा मेरो भगवानलाई पनि दिन्छु भनेर गाई चराउने जुन त्यो लौरो हुन्छ त्यो लौरोले गएर त्यो ढुङ्गामा कुट्थे सधैँभरि। अनि आफ्नो साथीले सोध्यो, होइन के गरेको भन्दा मैले पूजा गरेको। भगवानलाई पूजा कतै लौराले कुटेर हुन्छ? उनले भने किन हुँदैन, भगवान त भन्नुहुन्छ अरे पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जे चढाए पनि हुन्छ, पत्र चढाए पनि भयो, पुष्प चढाए पनि भयो, जल चढाए पनि भयो, जे चढाउँछ भक्तिभावले म त्यही स्वीकार गर्छु, म लौरो कुटाई चढाउँछु भगवानलाई, कुटेर पूजा गर्छु भन्थे। सधैँ खाना खाने बेला भयो, एक लौरो कुट्थे अनि मात्रै खाना खान्थे। बडो अचम्म लागेछ साथीहरूलाई। अनि एक दिन चाहिँ उनले जब खाना खाने बेला भयो, असाध्यै भोक लागेछ उनलाई। त्यो दिन एक गाँस मुखमा लगाएका मात्रै त्यही झट्ट याद आयो, हो आज त भगवानको पूजा गरेर पो बिर्सेछ। दौडेर गए हातमा लौरो लिएर, अनि एक लौरो कुट्न आँटेका मात्रै थिए, त्यहाँबाट साक्षात् भगवान भोले बाबाले दर्शन दिनुभयो। अनि आज भन्नुभयो, वत्स भयो, तिम्रो पूजाबाट म प्रसन्न भएँ। किन? किनकि तिमीले मलाई भोजन गर्नु अगाडि सम्झिएका छौ, प्रत्येक पल तिमीले मलाई सम्झिएका छौ। तिमीसँग चन्दन, नक्षता, फुल, धूप, दीप हुँदैन, केही छैन, तर तिम्रो भाव त छ त्यहाँभित्र। त्यो कुटाइमा पनि भाव छ। भनिन्छ नि, आमाको कुटाइमा पनि ममता हुन्छ अरे।
आमाले जब आफ्ना सन्तानलाई कुट्नको लागि हिर्काउनुहुन्छ, छोरो पूर्वतिर भाग्यो भने आमाको झटारो उत्तरतिर जान्छ। छोरो भागेको हुन्छन् सन्तान पूर्वतिर, तर आमाले झटारो हान्नुहुन्छ कता? उत्तरतिर। बाबाले चाहिँ हान्दाखेरि फेरि पूर्वैतिर हान्नुहुन्छ अरे, खुट्टो भाँचिने गरी। तर आमाले भने लाग्छ कि भनेर डरले मनमा चिन्ता हुन्छ, किनकि 10 महिना कोखमा बोक्नु भएको हुन्छ, किनकि त्यहाँ माया हुन्छ, भाव हुन्छ। र भगवानको पनि रिसमा पनि भाव प्रेम हुन्छ आफ्नो भक्तलाई बचाउने। आज त्यो गोठालोले पनि भगवानलाई कुटेर पूजा गर्यो, भगवान त्यहीँबाट प्रसन्न हुनुभयो, किनकि उसको सच्चा हृदयमा भाव थियो। हो, त्यो भाव यदि कुनै मेरा भक्तले पुरुषोत्तम महिनामा जगाउँछन् र मेरो पूजा गर्दछन् भने तिनीहरूको सम्पूर्ण दुःख कष्ट पीडा सबै म नाश गरिदिन्छु। भगवान आज भन्दै हुनुहुन्छ, कुनै पनि कुरालाई, कुनै पनि चिजलाई पुरुषोत्तम महिनाको व्रत गर्ने मेरा भक्तले कहिले पनि ढिला गर्नु पर्दैन, सबै कामना छिट्टै पुरा हुन्छ। पुरुषोत्तम महिनामा जुन व्यक्तिले पूजा गर्छ त्यो व्यक्तिको कामना गर्न पुरा गर्नको लागि म कहिल्यै ढिला गर्दिनँ, छिट्टै गरिदिन्छु। पुरुषोत्तम महिनामा जप गर्ने मान्छे, दान गर्ने व्यक्ति, यी सबै हजारौँ गुणा फलदायी हुन्छन् अरे। तर जुन व्यक्तिले पुरुषोत्तम महिनामा पूजा गर्दैन, पाठ गर्दैन, जप गर्दैन, दान गर्दैन नि, त्यो मूर्ख हुन्छ अरे। भगवान भन्दै हुनुहुन्छ, मैले भनेको होइन है। फेरि आज स्वयं भगवान भन्दै हुनुहुन्छ, य एतस्मिन् महामूढा जपदानादिवर्जिता सत्कर्म स्नान रहिता देवतीर्थ द्विजद्विषः जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविन न कदाचित् सुखं तेषां स्वप्नेपि शशशृङ्गवत् तिरस्कुर्वन्ति ये मूढा मलमासं मम प्रियं नाचरिष्यन्ति ये धर्मं ते सदा निरयालया। आज भगवान भन्दै हुनुहुन्छ, जुन मानिसले यस पुरुषोत्तम महिनामा जप दान आदि केही गर्दैनन् भने त्यस्ता पुण्य कर्मले रहित भएका छन्। देवता तीर्थ ब्राह्मणका द्वेषी हुन्छन् अरे, तिनीहरू द्वेष गर्नेवाला हुन्छन्। अरूको आश्रयमा, अरूको आशामा जीवन व्यतीत गर्नेवाला हुन्छन् अरे। जस्तै खराएको सिंह कहिले पनि हुँदैन नि, त्यस्तै प्रकार तिनीहरूलाई पनि जुन व्यक्तिले पुरुषोत्तम महिनालाई तिरस्कार गर्छ नि, सपनामा पनि सुख प्राप्त हुँदैन अरे। जो मूर्ख तिरस्कुर्वन्ति ये मूढा, जो मूर्खहरू यो मलमासलाई तिरस्कार गर्छन्, श्रद्धा भक्ति गर्दैनन् भने, मलमासमा जप दान केही गर्दैनन् भने तिनीहरू नरकगामी हुन्छन्। स्वयं भगवान भन्दै हुनुहुन्छ। आज कति पवित्र महिना रहेछ यो पुरुषोत्तम। जुन प्राणी मानिसहरूको अत्यन्त श्रेष्ठ ठुलो पुण्यतम यो पुरुषोत्तम महिना अज्ञानले बित्छ भने ती प्राणीहरूले कसरी सुख प्राप्त गर्छन्? अब जो व्यक्तिले, अब हेर्नुहोस् है, अब कसरी पूजा गर्ने, कस्ताले पूजा गर्ने त? जुन स्त्रीहरू पुत्र पौत्रबाट सुख प्राप्त गरेका छैनन् भने तिनीहरूले पुरुषोत्तम महिनाको पूजा गर्नु। अनि जुन व्यक्तिको हृदयमा कहिले पनि सुख छैन, मन शान्त छैन, मनमा सधैँभरि निराश मात्रै छ, मनमा अनेक प्रकारको चिन्ता मात्रै छ भने त्यस्ता प्रकारका व्यक्तिले पुरुषोत्तम भगवानको पूजा गर्नु। जो कुनै काम गर्छन् तर काम कहिले पुगेको छैन, केही गर्दा पनि काम हुँदैन, जताबाट पनि विघ्न बाधा मात्रै आइपर्छ, यदि त्यस्ता प्रकारका हामी व्यक्ति छौँ भने त्यस्ता प्रकारका व्यक्तिले पनि पुरुषोत्तम भगवानको पूजा गर्नु। जसको चाहेको कुरा पुगिरहेको छैन, केही काम चितायो, केही कुरा सोचो तर पुग्दैन, मन निराश हुन्छ नि, मन छटपटिन्छ, खटपट हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, त्यस्ता प्रकारका व्यक्तिले पनि पुरुषोत्तम भगवानको पूजा गर्नु। अनि अधिक मासमा यो पुरुषोत्तम महिनामा स्नान गर्नु, विशेष गरेर आफ्नो शक्ति अनुसार दान गर्नु। फेरि यहाँ यो भनेको छैन कि जबरजस्ती दान दिनैपर्छ भन्ने छैन दर्शक महानुभावहरू, आफ्नो शक्ति अनुसार भक्तिपूर्वक जो व्यक्तिले यी सबै कर्महरू गर्छन् भने त्यस्ता प्रकारका व्यक्ति धनधान्य छोरा नातिबाट भरिपूर्ण हुन्छन्।
अनेक प्रकारका सुख प्राप्त गर्छन् र मृत्यु पश्चात गोलोकमा यानि कि भगवानको लोकमा प्राप्त गर्दछन्। यति सुन्दर महिना। त्यसैले सबै महिनाभन्दा हे विष्णु, यो पुरुषोत्तम महिना मैले श्रेष्ठ बनाएको छु, उत्तम बनाएको छु। अधिक मासको चिन्ता त्यागेर अब तपाईँ अरू कुनै महिनासँग तुलना नगर्नुहोस्। यस पुरुषोत्तमलाई साथ लिएर वैकुण्ठ जानुहोस् अनि तपाईले यसलाई सबै महिनाको राजा बनाइदिनुहोस् भनेर भगवानले आशीर्वाद दिनुभयो। अनि भगवान श्री नारायणले पनि पुरुषोत्तमलाई साथमा लिएर प्रसन्नतापूर्वक भगवान नयाँ जलधर मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई प्रणाम गरेर त्यहाँबाट आफ्नो धाम वैकुण्ठतिर प्रस्थान गर्नुभयो। दर्शक महानुभावहरू, भगवान श्री विष्णु अनि पुरुषोत्तम साथमा वैकुण्ठमा पुगिसक्नु भएको छ। अब त्यहाँ पुगेर भगवानको के संवाद हुन्छ त, ती सम्पूर्ण कथा प्रसङ्ग हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास माहात्म्य दिव्य कथा आज सातौं अध्यायको कथालाई हामीले पूर्ण गरिसकेका छौँ। र दर्शक महानुभावहरू, हजुरहरूलाई एउटा अनुरोध गर्दछु, आज सातौं दिनमा आएर यदि तपाईँ सत्यमार्ग युटुब च्यानलमा पहिलोचोटि आउनुभएको छ, सुरुचोटि हेर्दै हुनुहुन्छ सत्यमार्ग युटुब च्यानललाई भने त्यो भिडियोको मुनि रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन छ, त्यसलाई क्लिक गरिदिनुहोस्। अनि त्यसैको साथमा छेउमा दाहिनेपट्टि एउटा घन्टी जस्तै छ, त्यसलाई पनि थिचिदिनुहोस्। अनि माथि अल लेखेको आउँछ, त्यो अल लेखेकोमा थिच्नुहोस्, किनकि जतिखेर म भिडियो अपलोड गर्नेछु युट्युबको नोटिफिकेसनमा हजुरलाई सबैभन्दा पहिले मेसेज मार्फत प्राप्त हुनेछ अनि तपाईले छुटेका भागहरू पनि हेर्न पाउनुहुनेछ। र जति तपाईका भागहरू छुटिएका छन् तपाईले हेर्न पाउनु भएको छैन, समय व्यस्तताले गर्दा भए पनि ती भागहरू पनि तपाईले हेर्न पाउनुहुनेछ। र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो मनमा लागेको कुरा केही नसके पनि ओम नमो भगवते वासुदेवाय यो कमेन्ट अवश्य गर्नुहोला भन्दै आजलाई बिदा माग्छु म हजुरहरू समक्ष। हस् त, भोलिको प्रसङ्गमा फेरि भेट हुने नै छ, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली।